जय जय श्री राधेश्याम। समादरणीय भक्त महानुभावहरू, म यति बेला तीर्थयात्राको अफिसमा छु। यहाँहरूलाई थाहा छ कि छैन, यही 2082 साल असारको 13 गतेबाट हामी तीर्थयात्रामा जाँदैछौँ। गया, बोध गया, त्यसै गरी काशी विश्वनाथ, बाबा वैद्यनाथ धाम र अयोध्या धामको अभूतपूर्व दर्शन गर्ने यो ऐतिहासिक तीर्थयात्रामा हजुरले नाम लेखाउनु भयो कि भएन? अनि गया धाममा हुँदै गरेको 1008 भागवतमा हजुरले नाम लेखाउन छुटाउनु भयो कि त? नाम लेखाउनु भएको छैन भने अहिले नै नाम लेखाउनुहोस् है। नाम लेखाउनका लागि यहाँहरूले हेरिरहनु भएको यो भिडियोको तलपट्टि पर्दामा हेर्नुहोस् त, नम्बरहरू दिएका छन्। भागवत लगाउनका लागि र यात्रामा सहभागी बन्नका लागि यी नम्बरमा फोन गरेर नाम दर्ता गर्न सकिन्छ। यात्रामा जाने भक्तहरूले आफ्नो सिट सुरक्षित गर्नुहोला र भागवत लगाउने भक्तहरूले वेदी नम्बर लिएर वेदी सुरक्षित गर्नुहोला। यात्रामा जानको लागि भौतिक रूपमै उपस्थित हुनु पर्यो, यहाँहरू नै उपस्थित हुनुपर्नेछ। तर भागवत लगाउन भने उपस्थित नभएर पनि जान नमिल्ने भक्तहरूले पनि भागवत लगाउन मिल्छ। भागवत लगाउनका लागि यहाँहरूले आफ्ना पितृहरूको नाम, कर्ताहरू, परिवारको नाम र गोत्र भने टिपाउनु पर्नेछ। घरतर्फका पितृहरूको त विवरण, मावलीतर्फका पितृहरूको विवरण, ससुरालीतर्फका पितृहरूको विवरण र सबैका गोत्रहरू पनि प्रष्ट टिपाएर आफ्नो वेदी नम्बर लिएर सुरक्षित गर्नुहोला। यति बेला म तीर्थयात्राको अफिसमा छु। यहाँ हाम्रा स्वयंसेवकहरूले तीर्थयात्राको लागि फारम भरिरहनु भएको छ। भागवतको लागि वेदी दिनका लागि फारम भर्दै हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो कहाँ हो त भन्ने लागेको छ भने काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 पेप्सीकोलामा, जहाँ दीप टेलिभिजनको कार्यालय रहेको छ, त्यसैको तल्लो तलामा यो तीर्थयात्राको कार्यालय रहेको छ। यहाँहरू यहीँ आएर पनि यात्रा बुकिङ गर्न सक्नुहुन्छ भने फोन गरेर पनि बुकिङ गर्न सक्नुहुन्छ है। यति बेला माताजी हाम्रो यो कार्यालयमा आउनुभएको छ। माताजीसँग मैले छोटो कुराकानी गर्छु है त। माताजी राधेश्याम, कहाँदेखि आउनुभयो?
राधे राधे। म गोदावरी।
गोदावरीबाट आउनुभयो। के नाम हजुरको?
ललित प्रभा कुँवर।
प्रभा कुँवर। हामीसँग पहिले पनि यात्रामा जानुभएको थियो हजुर?
गएको।
कहाँको यात्रामा जानुभएको थियो?
वृन्दावन 84 कोसको यात्रामा।
वृन्दावन 84 कोषको यात्रामा जानुभएको थियो। कस्तो लागेको थियो वृन्दावन 84 कोषको यात्रा?
मलाई राम्रो लागेर मलाई सबै कुरो चित्त बुझेर त अनि अहिले आएको नि म नि।
अनि हामी अहिले गया धाममा भागवत लगाउन र विभिन्न तीर्थहरू दर्शन गर्न जाँदैछौँ। हजुर भागवत पनि लगाउने अनि यात्रामा पनि जाने होइन त?
हजुर, भागवत पनि लगाउने, यात्रामा पनि जाने।
अनि भागवत लगाउनलाई हजुरलाई कहाँबाट इच्छा आयो हामीसँग गएर भागवत लगाउन, गयामा भागवत लगाउन? केही छ त्यस्तो उहाँको नाममा भागवत लगाइदिन पाए हुन्थ्यो भन्ने छ?
हजुर, बुवा मुवाको नाममा भागवत लगाउन पाए अलिकति राम्रो होला कि भनेर सबै परिवारको लागि, छोराछोरी सबै परिवारको लागिको पछिसम्मको भागवत लगाउन पाए यही छ खुसी मलाई, अरू केही छैन।
भागवत लगाउन भनेर आउनुभयो।
हजुर
भागवतको वेदी नम्बर पनि लिँदै हुनुहुन्छ र सिट नम्बर पनि लिँदै हुनुहुन्छ। हामीसँग पहिला ब्रज 84 कोष यात्रामा गएको भन्नुभएको थियो,
हजुर, पहिलोचोटि। हजुर हजुर, पहिलोचोटि महाराजसँगै गएको, उहाँसँगै मैले ऊ पनि लिएको, के अरे मन्त्र जप लिएको छु।
मन्त्र पनि लिनुभयो, ए जप मन्त्र पनि लिनुभएको छ। कस्तो लागेको थियो ब्रज 84 कोष यात्रा?
ए त्यो त म त कहिले पनि बिर्सिन्न, म अझ नि इच्छा छ अझ पनि मलाई।
अझै पनि जाने इच्छा छ। अनि अहिले यहाँ कार्यालयमा आएर बुकिङ गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ भनेर के टेलिभिजनमा देखेर आउनुभयो कि मोबाइलमा देखेर आउनुभयो?
मैले टेलिभिजन मोबाइलमा देखी अनि त्यो उहाँ नरसिंह धाममा नि गएँ, अनि त्यहाँबाट आएपछि अब यसो मना लाग्यो, अब यो यति एउटा मेरो इच्छा थियो है, अनि त्यो इच्छा मेरो पूर्ण होस् भनेरै अनि अहिले आएको हो।
हजुर, ए हजुर हजुर, धेरै धेरै धन्यवाद। माताजीले हामी जाने पनि हो र 1008 भागवत मध्ये एउटा भागवत पनि लगाउने हो भनेर आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग बुवा पनि आउनु भएको छ, एकजना बुवा, उहाँको पनि हामी थोरै भनाइहरू सुन्छौँ है त। बुवा राधे राधे।
राधे राधे गुरु।
के नाम बुवाको?
मेरो श्याम कुँवर,
श्याम कुँवर। कहाँदेखि आउनुभयो बुवा?
म गोदावरी, ललितपुर गोदावरी।
ललितपुर गोदावरीबाट आउनुभयो। यात्रामा जानको लागि आउनुभएको कि भागवत लगाउन आउनुभएको?
दुइटै, जाने पनि भागवत पनि लाउने, म मेरो श्रीमती दुईजनै।
जाने पनि भागवत लगाउने पनि। हजुर, दुवैजना जाने पनि भागवत पनि लाउने।
हजुर, दुईजना पनि।
हामीसँग योभन्दा पहिला यात्रामा हजुर जानु भएको थियो कहीँ?
म चाहिँ त्यति गएको छैन, मेरो श्रीमती चाहिँ गइरहन्छन् बेला बेलामा।
हजुर,
अब हामी चाहिँ अब अफिस जानुपर्ने भएर अलिक भ्याइँदैन।
श्रीमती चाहिँ जानुभएको थियो।
अनि यो नेपालभित्रको यताउता कार्यक्रममा चाहिँ प्रायः गइरहन्छ, देवघाट यताउता बसिन्छ पनि, उता आश्रममा मातापिता आश्रममा पनि बसियो, सेवा पनि गरेर आइयो, यता पशुपतितिर पनि गरियो, उ गरिन्छ।
हजुर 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 हजुर
त्यहाँ गुरुसँग गयो भने धेरै कुरा सजिलो क्या। बाहिरको मान्छेसँग गयो भने तपाईँको ल यो फलानु भनौँ न, एउटा उदाहरणको लागि यो पशुपति हो, ल पशुपति जाने 2 घन्टाभित्र दर्शन गर्ने फर्केर आउने, गाडी कुर्दैन भन्छ। गुरुसँग गएपछि त्यो हुँदैन, आनन्दले ढुक्क साथ मजाले पुरा दर्शन गराएर बरु गुरु लास्टमा फर्किनुहुन्छ, सबैले दर्शन गराएर खुसी मन बनाएर आउनुहुन्छ।
हजुर हजुर हजुर
त्यही नै खुसी हो क्या।
हो। अनि हजुरले अहिले गयाधाममा भागवत लाउँदै हुनुहुन्छ। 1008 भागवत मध्ये एउटा भागवत हजुरले आफ्नो परिवारको नामबाट पितृहरूको मोक्षको कामना गर्दै लगाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम एकदम खुसी लागेको छ। अब घरमा लाउँदा पनि अनेक हुन्छ, टाइम मिल्नु पर्यो, समय मिल्नु पर्यो, यताउता मिल्नु पर्यो।
हजुर हजुर
त्यसको सट्टा अब पितृहरूको लागि पवित्र स्थल गया, श्राद्ध गर्दै अथवा त्यहाँ टेक्दा मात्रै मुक्त हुँदा भन्छन्।
हजुर
अब त्यहाँ भागवत लाएर श्राद्ध गर्न पाउँदा धेरै खुसी लागिहाल्छ नि, एकदम ठुलो खुसी कुरा, घरमा लाउनुभन्दा पनि धेरै ठुलो खुसी हो यो।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद बुवा। राधे राधे।
राधे राधे।
भक्त, मैले दुईजना भक्तहरूको, माताजीको र उहाँ बुवाको कुरा त यहाँहरूलाई सुनाइहालेँ। हजुरहरू पनि भागवत गर्न जाँदै हुनुहुन्छ, जाने इच्छा छ, गयाधाममा भागवत लगाउने इच्छा छ भने यहाँहरूले हेरिरहनु भएको यो स्क्रिनको तलपट्टि नम्बरहरू दिएका छन्, यहीँ आएर पनि भागवत बुकिङ गर्न सकिन्छ, यात्रा बुकिङ गर्न सकिन्छ र फोनकै माध्यमबाट पनि यात्रा पनि बुकिङ गर्न सकिन्छ र भागवतको वेदी पनि बुकिङ गर्न सकिन्छ। र महत्त्वपूर्ण कुरा के छ भने देश विदेशबाट यो मेरो भिडियोलाई हेरिरहनु भएको छ भने, विशेष गरी देशमा नरहेर विदेशबाट नै मेरो भिडियोलाई हेर्दै रहनुहुने भक्तहरूका लागि यहाँहरू जान त नमिल्ला, यद्यपि यहाँहरूले पनि आफ्नो पितृहरूको नाममा गयाधाममा भागवत लगाउन भने अवश्य मिल्छ है त। नगइकन पनि भागवत लगाउन मिल्छ। फोन गरेर आफ्ना पितृहरूको विवरण, आफ्ना परिवारको कर्ताहरूको विवरण र गोत्र टिपाउनु भयो भने विद्वान गुरुहरूद्वारा विधिसङ्गत रूपमा जसरी यहाँबाट जाने भक्तहरूको व्यवस्थापन गरेर भागवत लगाइन्छ, छुट्टै वेदी छुट्टै मण्डप बनाएर, त्यसै गरी नजाने भक्तहरूको पनि नाममा वेदी बनेर भागवत लगाइन्छ। अनि कसरी थाहा हुन्छ त हामीलाई, हामी त विदेशमा छौँ नदेख्छौँ भन्ने लागेको छ भने पहिलो कुरो त यो सम्पूर्ण कार्यक्रम, सम्पूर्ण अनुष्ठानको दीप टेलिभिजनबाट छायाङ्कन गरेर प्रत्यक्ष प्रसारण रहनेछ। र दोस्रो कुरो, प्रत्येक वेदी नजाने भक्तहरूको प्रत्येक वेदीको भिडियो सानो क्लिप नै किन नहोस्, कुन गुरुले गर्दै हुनुहुन्छ, कुन व्यवस्थामा भइरहेको छ भनेर एउटा भिडियो हामीले बनाएर हाम्रा सामाजिक सञ्जालहरूमा पनि पोस्ट गर्नेछौँ, त्यहाँबाट पनि यहाँहरूले देख्न सक्नुहुन्छ। हाम्रो बिचमा गोविन्द गुरु हुनुहुन्छ। कसरी हामीले व्यवस्थापन गरेका छौँ नजाने भक्तहरूका लागि। नजाने भक्तहरूले यहाँ सामान ल्याएर छोड्नुहुन्छ, कतिपयले आफ्ना पितृहरूको फोटो ल्याएर छोड्नुहुन्छ र पितृहरूको विवरणहरू ल्याएर छोड्नुहुन्छ। उहाँहरूको कसरी व्यवस्थापन भइरहेको छ गोविन्द गुरुसँग हामी छोटो कुराकानी गर्नेछौँ। गुरु राधे राधे।
राधेश्याम।
अनि यहाँ भागवत गर्ने भक्तहरू जो हामीसँग यात्रामै जानुहुन्छ उहाँहरू त सँगसँगै गएर आफ्नो वेदीमा बसेर भागवत गर्नुहुन्छ। जो भक्त जानुहुन्न हामीसँग उहाँहरूको चाहिँ कसरी व्यवस्थापन हुन्छ छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ नजाने भक्तहरूको लागि चाहिँ हामीले सम्पूर्ण उहाँको घरतर्फको गोत्र, माइती, ससुराली, मावली गोत्र र अनि उहाँहरूको पितृहरूको नाम हामीले क्रमशः हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। यो फर्म हुन्छ, त्यसमा फर्ममा चाहिँ हामीले सम्पूर्ण नामहरू लेख्छौँ यहाँनिर, गोत्र अनुसारको नामहरू।
हजुर हजुर
र यो 3 प्रति हुन्छ हामीसँग, एउटा हामीसँग हुन्छ, एउटा हामीले गर्ने कर्तालाई पठाइदिन्छौँ र एउटा चाहिँ उहाँ ब्राह्मणसँग हुन्छ।
हजुर हजुर हजुर
त्यो गरिसकेपछि यो चाहिँ यही नामबाट हरेक दिन पाठ सुरु गर्दाखेरि सङ्कल्प गर्ने, यही पितृहरूको नामबाट सङ्कल्प सुरु गर्ने हो। र उहाँहरूले अब जस्तो नजाने कर्ताहरूले हामीले नाम मात्रै होइन फोटोहरू पनि पठाउन चाहनुहुन्छ भने उहाँहरूले जस्तो एउटा फोटो पठाउनु भयो भने चाहिँ फोटो, बत्ती, धुपहरू आफ्नै आफ्नो भागवतमा 7 दिनसम्म मेरै बत्ती लागोस्, मेरै घरको धुप लागोस् भन्ने चाहनुहुन्छ भने उहाँहरूको प्रत्येक वेदीको लागि एउटा लिफा बनाएर हामीले प्रत्येक वेदीको नाम लेखेर नजाने भक्त वेदी नम्बर यति, यो नाम गरेर हामीले प्रत्येक लिफा अनुसार जस्तो हामीले बनाइ पनि सकेका छौँ।
हजुर हजुर हजुर
जस्तो त्यहाँ अहिले हामीले देखाउन पर्यो भने देखाउँला। प्रत्येक वेदी जो जो जानु हुँदैन उहाँहरूको पनि प्रत्येक भिडियो त बन्छ नै, बन्दाखेरि अगाडिपट्टि आफ्नो वेदी अगाडि नाम आफ्नो पितृहरूको फोटो भयो भने उहाँहरूलाई हेर्ने, यहाँ नेपालबाट हेर्नेहरूको लागि पनि अब सन्तुष्टि हुन्छ।
हजुर।
र हामीले यहाँबाट प्रत्येक व्यवस्थित गरेर लगेको कुराहरू, फोटोहरू, पितृको नामहरू यसरी प्रत्येक आफ्नै वेदीमा पुग्छ, दायाँ बायाँ हुँदैन भन्ने कुराहरूलाई पनि व्यवस्थापन गर्नको लागि हामीले त्यसरी गरेका छौँ।
पक्कै पनि भक्तहरू, गोविन्द गुरुले भन्नुभयो हामीले फारम बनाएका छौँ। प्रत्येक वेदीमा प्रत्येक वेदी लिने भक्तहरूको फारम भरिन्छ र तीनवटा विवरण हुन्छन्, तीन ठाउँमा विवरण राखिन्छ। एउटा चाहिँ कर्ताहरूलाई स्वयंलाई दिइन्छ जहाँ वेदी नम्बर लेखेको हुन्छ, र एउटा ब्राह्मणहरूलाई दिइन्छ जसले त्यो विवरण हेरेर सोही अनुसार कर्म गर्नुहुनेछ, र एउटा चाहिँ कार्यालयमै सुरक्षित रहन्छ, कस कसले भागवत गर्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। र यहाँ मैले देखिरहेको छु, गोविन्द गुरुले अघि भन्नुभयो प्रत्येक भक्तहरूको वेदी अनुसारको हामीले लिफा बनाएर लिएर जान्छौँ र सामग्रीहरू पनि सोही अनुसार पठाउँछौँ भन्नुभएको छ।
जस्तै
उहाँलाई नै यस विषयमा छोटो जानकारी गराउन अनुरोध गर्दछु।
यो वेदी नम्बर 12 सुमित्रा भिडारीको हो। उहाँले चाहिँ आफ्नो आफ्नो भागवतको वेदीमा मेरै घरबाट दियो के अरे बत्ती लागोस्, अब तेलहरू चाहिँ उही हुन त सम्पूर्ण पूजा सामग्री व्यवस्थापन हुन्छ, त्यही पनि आफ्नो वेदीमा थोरै आफ्नो पनि घरबाटै लागोस् भनेर उहाँले पठाउनु भयो।
हजुर हजुर
जसरी यहाँभित्र यो त प्याकिङ भइसकेको छ, यहाँभित्र चाहिँ फोटो छ पितृको, जसको नाममा भागवत लगाउँदै हुनुहुन्छ उहाँको फोटो छ।
हजुर
अनि त्यसपछि बत्ती हो, बत्ती छ र धुप छ।
हजुर
यसै गरेर हाम्रो यसरी यहाँ 32 नम्बर वेदीमा चाहिँ उहाँले फोटो मात्रै पठाइदिनु भएको छ।
हजुर
उहाँले चाहिँ अब पूजा सामग्रीहरू सम्पूर्ण हाम्रो व्यवस्था हुन्छ भनेपछि ठिकै छ भनेर उहाँले फोटो पठाउनु भएको छ। उहाँले मेन आमाको लागि लगाउने भएर आमा वा बुवाको लगाउने भनेर उहाँले फोटो चाहिँ कम्बिनेसन गरेर फोटो पठाइदिनु भएको छ। हामीले यसरी नै प्रत्येक जो जो नजाने भक्त हुनुहुन्छ, जाने भक्तहरूले त आफैले लिएर जानुहुन्छ, पितृको नामहरू, फोटोहरू, पूजा सामग्रीदेखि लिएर त्यहाँ चाहिने अब सम्पूर्ण कलश, दियोहरू आफै पनि लानुहुन्छ।
हजुर।
जो जानु हुँदैन उहाँको लागि चाहिँ हामीले यसरी व्यवस्थापन गरेका।
भक्त महानुभावहरू, गया धाममा 1008 भागवत हुँदैछ। यहाँहरूले भागवत लगाइरहँदा सम्पूर्ण सामग्रीहरू आयोजकको तर्फबाट प्राप्त हुन्छ, बेसिक सामग्रीहरू। र कतिलाई लाग्न सक्छ मैले भागवत लगाउँदैछु गयाधाममा, दुई चार बत्ती त म आफैले काटेको पठाउँछु, मेरो बुवाको नाममा आमाको नाममा भागवत लगाउँदैछु, एउटा फोटो त लगेर वेदीमा राख्न पाए हुन्थ्यो, अथवा थोरै पूजा सामग्री जौ तिलकुस चन्दन अक्षता फुलपातीहरू घरबाटै पठाउन पाए हुन्थ्यो भन्ने लागेको छ भने हजुरले पठाएको पूजा सामग्री अथवा फोटो अथवा बत्ती हजुरकै वेदीमा लाग्छ। यसको लागि यहाँहरू नजाने भक्तहरूले यसरी पठाउन पनि सक्नुहुन्छ र जाने भक्तहरूका लागि पनि पूजामा चाहिने आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू आयोजकको तर्फबाट हुन्छ। यद्यपि त्योभन्दा अतिरिक्त म व्यवस्थापन गर्छु, अझ व्यवस्थित गर्छु भन्नेहरूका लागि भने आफूले थप सामग्रीहरू घरमै भएका जौ तिलकुस चन्दन अक्षता फुलपातीहरू साथमा आफैले काटेका बत्तीहरू पनि लिएर जान सकिन्छ। यहाँहरूलाई मैले जानकारी गराएँ। अब गर्ने होइन त भागवत, अब जाने होइन त तीर्थयात्रामा जाने हो भने फोन गरिहाल्नुहोस् है। तीर्थयात्रामा जानको लागि र गयाधाममा भागवत लगाउनको लागि अहिले नै फोन गरिहाल्नुहोस् र वेदी बुकिङ गरिहाल्नुहोस्, सिट बुकिङ गरिहाल्नुहोस्। जय जय श्री राधे, जय जय श्याम, जय जय गयाधाम।